पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला।
नमस्कार, म्युजिक खबर अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी गायक कृष्ण काफ्ले पछिल्लो समयको चर्चाको शिखरमा हुनुहुन्छ। उहाँसँगको भलाकुसारीमा हामी जुटेका छौँ म्युजिक खबर अनलाइन टिभीमा। देखन चम्पा, सुनन चम्पा, तिम्रो पिक्चर हिट लगायत दर्जनौँ गीतहरू चर्चाको शिखरमा छन्। हामी चाहिँ कृष्ण काफ्लेसँगको यो भलाकुसारीमा उहाँलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर, धन्यवाद।
कस्तो चल्दैछ अहिलेको चाहिँ व्यस्तता?
व्यस्तता अब गीतले चर्चा पाए लगत्तै कृष्ण काफ्ले व्यस्त हुनु स्वाभाविक हो होइन।
हजुर
त्यसमा महोत्सवको माहौल पनि छ। महोत्सवमा कार्यक्रममै धेरै व्यस्त छु यति बेला चाहिँ। अब यति बेला पर्ख पर्ख मायालुले पनि एकदमै स्टेज तताइरहेछ होइन। मङ्गलम फिल्म पनि राम्रो भइरहेछ। त्यस कारणले पनि रेकर्डिङमा नि उत्तिकै छु। अपकमिङ राम्रो ब्यानरहरूमा पनि राम्रो राम्रो गीतहरू आउने क्रममै छ।
हजुर,
अझ सबैभन्दा बढी चाहिँ यति बेला कार्यक्रममै छु, देशदेखि विदेशसम्म।
भनेपछि अब यतिखेरको समय यो पर्ख पर्खले जुटाइदिएको हो क्या हामीलाई, नत्र त महोत्सवमा व्यस्त हुने समय होइन
अब एउटा एकदमै एउटा आर्टिस्टलाई कन्टिन्यू रहनलाई आफ्नो पनि क्वालिटी, एउटा क्वान्टिटी केही न केही चाहिन्छ, हिट नम्बर चाहिन्छ होइन। देखन चम्पा पिक्चर हिट लगायत अब ताला चाबी लगायतका गीतहरूले पनि पहिला पनि गएको वर्ष पनि घुमिराखेका हो। यो वर्ष पनि कन्टिन्यू एउटा टिपिकल लोकगीत चाहिँ मेरो आवाजमा आएको छ होइन। धेरै नै अब दर्शकवृन्दहरूले एकदमै माया गरिदिनु भएको छ। करोड क्लबमा पनि प्रवेश गरिसकेको छ होइन।
पुग्यो होइन करोड क्लब।
मैले गाएको पहिलो गीत पनि हो करोड कलेक्सनमा चाहिँ क्लबमा पुगेको चाहिँ होइन।
हजुर,
त्यस कारणले पनि एउटा टिपिकल गीत बच्चादेखि बुढापाकाहरू अब पूर्व पश्चिम जता पनि एउटा सबैले रुचाइएको एउटा भाका बनेको छ होइन।
लोकप्रिय गर्ने यस्तो भएको हो।
जस कारणले पनि कृष्ण काफ्ले चाहिँ डिमान्डमा परेको छ।
जस्तो देखन चम्पा जसरी चल्यो त्योभन्दा बढी चाहिँ अब करोड क्लबको पर्ख पर्ख मङ्गलम चले लगत्तै, हुन त गीत पहिल्यै हिट थियो, अब मङ्गलमको चले लगत्तै चाहिँ कस्तो छ प्रतिक्रिया, मङ्गलम कस्तो भइरहेछ?
पहिले हिट थियो
तपाईँ पनि एउटा चाहिँ मङ्गलम चलचित्रसँग जोडिया भएर गीत एकातिर चर्चा छ तर फिल्मको पनि फिडब्याक कस्तो आइरहेछ?
हो। अब सर्वप्रथम त मान्छेले दर्शकहरूले के वाच गर्नुभयो भने पर्ख पर्खले अलरेडी मङ्गलमको गीत हो भनेर हानिसकेको थियो इन्डस्ट्रीमा होइन, एउटा छाप बनाइसकेको थियो। एउटा गीतले मान्छेको मन जितिसकेको कारणले पनि तिनवटा मुभी चले हाम्रो होइन। तिनवटा मुभी चल्दाखेरि मान्छेले चाहिँ गीतले मन जितिसकेको कारणले धेरै प्रभाव पर्दो रहेछ। मान्छेले यो फिल्मबाट हामीले अलरेडी मन परेको एउटा सुपरहिट गीतै आइसकेको छ होइन। सो मङ्गलमको पोस्टर देख्ने बित्तिकै मङ्गलमतिरै बढी भिड भएको देखियो जहाँ पनि होइन। एउटा सिङ्गल थिएटरमा त चलिहाल्छ अफकोर्स, छवि ब्रान्डको फिल्म हो होइन। छवि ब्रान्डबाट जुन पनि फिल्म फलप गएको छैन अहिलेसम्म होइन। मल्टिप्लेक्समा पनि उत्तिकै राम्रो आक्रामक व्यापार गरेको छ होइन। म आफै पनि हेर्न जाँदा अब टिकट नपाएको अवस्था, त्यस्तो एकदम भिडभाडै चलेको छ, अनएक्सपेक्टेड नै चलेको छ जताततै। राम्रो छ, एकदमै जितिरहेछ हो।
दर्शकको मन जितिरहेछ कृष्ण मात्रामा।
आफैमा मङ्गलमको स्टोरी पनि फेरि दमदार छ होइन। एउटा फरक स्टोरीलाई हाम्रो नल नेपालले डिरेक्सन गर्नुभएको छ होइन। अनि अब हाम्रो पुष्प खड्काको, शिल्पा पोखरेलको, पृथ्वीराज प्रसाईको एक्टिङ पनि एउटा छुट्टै किसिमको केही मसला उहाँले हाम्रो डिरेक्टर साहब नल नेपालले दिन खोज्नु भएको छ यो मुभीमा होइन। त्यो कारणले गर्दा पनि होला मान्छेले फिल्म हेरे पछाडि सबैको मुखमा झन् फिल्म त राम्रो छ अरे, कहिले हेर्ने हो, हेर्न पाइएला, त्यो टाइपको एउटा सोच चाहिँ फेरि जन्माइदिएको छ होइन। मान्छेलाई चाहिँ यो फिल्म त राम्रो छ अरे, माउथ पब्लिसिटी पनि एकदमै भइरहेछ होइन। पोजिटिभ सपोर्ट चाहिँ पाइरहेछ फिल्मले।
जस्तो हिजोको कृष्ण काफ्ले र आजको कृष्ण काफ्ले फरक कसरी लिनुहुन्छ आफूले आफूलाई?
अब हिजोको कृष्ण काफ्ले अब एउटा अन्यलको बाटोमा एउटा आफ्नो सपना बोकेर एउटा आफ्नो कर्मप्रति लगाव दिएर खटिने एउटा कृष्ण काफ्ले होइन। उसले यही लेभल एचिभ गर्छु, यही लेभल कमाउँछु, पैसै कमाउँछु भनेर लागेको कृष्ण काफ्ले पनि होइन होइन। सायद पैसा कमाउँछु, टन्न करोडपति बन्छु, एकदम सुपरस्टार बन्छु भनेर लागेको भए कृष्ण काफ्ले पहिल्यै पलायन भइसक्थ्यो, टिक्नै सक्दैन यहाँ। आफ्नो मनले जितेर यो क्षेत्रमा एउटा लगाव थियो, गीत सङ्गीतलाई माया गर्ने एउटा लगाव थियो, बानी थियो र मेरो आवाजमा पनि केही न केही त मैले गर्नै पर्छ यस जीवनमा होइन। एउटा यत्रो विधि भइसक्यो, साथीभाइ सर्कलबाट आफन्तहरूले गाउँदाखेरि पनि राम्रो पोजिटिभ एउटा भाइब्स आउँछ मलाई, एउटा हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ होइन। यत्रो वर्ष एक दशकभन्दा बढी यस इन्डस्ट्रीमा अब कृष्ण काफ्ले दौडेर हुन्छ, जुत्ता फटालेर हुन्छ, कसरी हुन्छ, टिकि नै सक्यो होइन। अब त केही गर्न बाध्य नै हुन्छ, अन्त केही सिप छैन होइन। धेरैचोटि फ्रस्ट्रेसन भएर पनि मोडिनबाट, पलायन हुनबाट बचेको कृष्ण काफ्ले होइन, आफूले आफूलाई नै धैर्यता राख्न सक्ने कृष्ण काफ्ले होइन, सायद मेरो कर्मको फल होला होइन। डेफिनेटली यति बेला कृष्ण काफ्लेलाई एउटा कृष्ण काफ्ले भन्ने सिङ्गर पनि छ है, यसको आवाजमा पनि सुपर डुपर हिटहरू गीत आएको छ इन्डस्ट्रीमा होइन। एज अ बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड पनि वर्षैभरिको उसैले उचालेको छ। अब देश विदेश पनि घुमेको छ, महोत्सवमा आयोजकको डिमान्डमा पनि उही परेको छ भन्ने टाइपको एउटा मेरो कर्मको फलले गर्दाखेरि आज यो लेभलसम्म कृष्ण काफ्लेले टिकेर त्यहाँसम्म बिक्न सफल भएको हो कि जस्तो लाग्छ मलाई।
त्यो भेटिएको छ, भेटिएको। जस्तो फ्रस्ट्रेसनको कुरा गर्नु, कुन समय थियो त्यो गीतहरू, गीत सङ्गीतमा कति चाहिँ फड्को मार्नु भएको थियो त्यतिखेर? के विदेश जाने सपना बुन्नुभयो कि फ्रस्ट्रेसनले त मान्छेलाई हुन्छ नि यो इन्डस्ट्री छोडिदिउँ छोडिदिउँ भयो कि?
अब एकदमै डेफिनेटली, अब किनभने 2065 सालदेखि चाहिँ रेकर्ड गरेँ हो मैले गीत आफ्नो आवाजमा होइन। अब एउटा रहरले चाहिँ लागेँ म, उमेर एउटा ढल्दै गयो, समय बित्दै गयो, एक दशक कट्न थालिसक्यो होइन। उपलब्धि केही नहुँदाखेरि एउटा फ्रस्ट्रेसन हुँदो रहेछ, किनभने आफूलाई चल्नलाई, मेन्टेन गर्नलाई आफ्नो पकेट मनी पनि एउटा आवश्यकताको कुरो हो होइन। त्यो बिना अब केही पनि हुँदैन, किन दुःख गर्ने भन्ने जस्तो एउटा फिल पनि आयो त्यति बेला। घर परिवारबाट एकदम अब ब्याकग्राउन्ड सपोर्ट भएको भए पनि त्यो समस्या पर्थेन होला होइन। एउटा नर्मल फ्यामिलीको मान्छे हुँ म, र 8 चोटि सशस्त्रमा आर्मीमा एउटा जागिर खाने एउटा सोच लिएर कहाँ कहाँ पुगिनँ होइन। जहाँ पुग्दा पनि कहिले आँखा झिम्काउन जान भनेर फालिदिने, कहिले दौडमा फर्स्ट आउँदा सेकेन्ड आउँदा पनि फालिदिने, त्यो सोर्स फोर्सको कमीले पनि म अटाउन सकिनँ। 9औँचोटिमा आर्मीमा सेलेक्ट भएँ म। तालिममा बोलाइएको थियो मलाई द्वन्द्वकालको बेला, अब गोलीसोली यताउता चल्छ, ज्यानको खतरा भनेर अब घरबाट मम्मीले त्यसो भनिसके पछाडि म फेरि अप एन्ड डाउन गर्थेँ सुरुबाट, नवलपरासीदेखि काठमाडौँ आउने, तितो सत्य खेल्ने जाने गर्थेँ फेरि होइन।
ए
हाम्रो निर्मल शर्मा गैडा उहाँ सरसँग चाहिँ मेरो चिनजान थियो पहिल्यैदेखि। अनि तितो सत्यमा 224 भागदेखि मैले टाउको देखाउन सुरु गरेँ हो होइन।
होइन, तितो सत्य कति भाग खेल्नुभयो
मेरो रोल चाहिँ सुरुमा घरमा गएर ऊ ऊ आयो भन्दाखेरि फर्केर खै भन्दाखेरि गइसक्यो हुन्थ्यो होइन। त्यस्तो लेभलदेखि
है?
एउटा अनुभव, एउटा लगाव, कलाकारप्रतिको एउटा माया, मैले माया गर्ने क्या, मलाई त्यसबाट मलाई केही फाइदा हुन्छ हुन्न थाहा छैन, केही पाउने पनि होइन मैले, तर त्यो चिजमा देखिनको लागि त्यति रहर लाग्थ्यो, म जान पनि पुग्न एउटा कोसिस गर्थेँ होइन।
क्यामेराको अनुभव लियो।
त्यसमै खुसी थिएँ म त्यति बेला होइन। त्यसरी लागेको मान्छे बिस्तारै बिस्तारै धेरै राम्रो राम्रो रोल पनि मैले तितो सत्यमा गरेँ। करिब 3-4 वर्ष नै म देखिएँ होइन। पछि एउटा आज दिपक दाईले, दिपा दिदीले एउटा यसले गीत गाउँछ है भने पछाडि मलाई गीत सङ्गीतको पाटोमा एउटा राम्रो अभिनय पनि मलाई लिड गर्न दिनुहुन्थ्यो। जस्तै तिहारमा देउसी भैलो खेल्दा पनि मैले लिड गरेर देउसी भैलो खेलाउँथेँ त्यहाँनिर होइन, गीत गाउँथेँ मजाले। त्यहाँबाट पनि अझै बढी सिक्ने अवसरहरू मैले पाएँ। एउटा कलाकार कसरी बनिन्छ त, के हुनुपर्दो रहेछ कलाकारमा भन्ने कुराहरू मैले त्यहाँबाट पनि सिक्दै आएँ होइन। आफ्नो गीत गाउने पाटो छुट्टै बेग्लै थिँदै थियो, मैले सिकी पनि रहेको थिएँ कन्टिन्यू।
गायकभन्दा पहिला चाहिँ कलाकार भएर चिनियो होइन, अभिनयबाट चिनियो।
अब त्यस्तो फेमसै भएर चिनिया त होइन, कतिलाई थाहै छैन बिचरा होइन। आउँथ्यो टाउको देखाउँथ्यो, कहिले चोरको रोल, कहिले पाकेटमार, कहिले पुलिस होइन, त्यो कहिले पत्रकार, कहिले अब त्यो जुलुस गर्दै हिँड्ने भिडमा होइन। त्यसरी चिनिनु त अब खासै नजिकका मान्छेले चिन्थे, साथीभाइहरूले यो
आज थाहा भयो नि त धेरैलाई होइन, आज जसले हेरेर बस्नु भएको छ उहाँलाई त थाहा भयो। अनि
त्यस अर्थमा अब गर्दै जाँदाखेरि धेरै भन्न जति सजिलो छ दुःख पनि त्यति पाइयो होइन। किनभने मैले सोचेकै जस्तो इन्डस्ट्री त यो भएन पक्कै पनि। मैले जुन सोच लिएर काठमाडौँ छिरेँ होइन, त्यति नै सजिलो त यहाँ होइन रहेछ। अनि त्यस पछाडि कृष्ण काफ्लेको अब दुःखका दिन फेरि सुरु भए, च्यालेन्ज भयो होइन। जुत्ता फटाल्न सुरु गरियो, कैयौँ वर्ष भागदौड गरियो, सिकेँ। मुख्य कुरा चाहिँ सिकेँ मैले आफूलाई। त्यो पैसा नकमाउँदा पनि मैले धेरै राम्रो जागिरहरू पनि पाएको थिएँ होइन। मैले जागिरलाई टाइम दिँदाखेरि मैले गीत गाउने अवसर पनि गुम्छ भन्ने डरले जागिर पनि छोडेँ त्यति बेला होइन। मलाई काठमाडौँमा एउटा डेरा गरेर बस्न पनि एउटा मैले जहाँ पनि भन्ने गरेको छु होइन, त्यति बेलाको दुःख हुन त अहिले पनि छ होइन। काठमाडौँमा बाहिरको मान्छे आएर काठमाडौँमा एउटा रुम सेटल गरेर आफूलाई बस्न सजिलो, खान मिल्ने पुरै भाँडाकुँडा सबै एउटा बन्दोबस्त गरेर बस्नलाई पनि एउटा बाहिरको मान्छेले एउटा घर नै ठडाएको बराबरको च्यालेन्ज चाहिँ रहेछ, त्यो पाएँ मैले होइन। अनि त्यस्तो कुराहरूले गर्दाखेरि कहिले बिस्तारै बिस्तारै एउटा लिङ्क पनि बढ्दै गयो, सिक्दै पनि थिएँ आफूले आफूलाई खार्दै पनि थिएँ होइन। आफ्नो कर्ममा चाहिँ म कन्टिन्यू चाहिँ थिएँ, त्यस कारणले पनि सायद पाएको अवसरलाई चाहिँ मैले निभाउन सकेँ।
सायद त्यही कारणले नै होला आज कृष्ण काफ्ले कन्टिन्यू कन्टिन्यू गीत गाउने अवसर पाउँदै आयो।
भने अब आर्मी प्रहरीको रहर हराएर गीत सङ्गीतमा लाग्यो। त्यसपछि
पछि अब फाइनल्ली यही क्षेत्रमै केही गर्छु भन्ने कन्सेप्ट बोकेर आफ्नो मनले चाहेको विषय हो मेरो होइन।
त्यतिखेर चाहिँ भर्ती नै हुन्छु भन्ने थियो एकदमै सपना चाहिँ।
त्यति बेला एसएलसी दिइसके पछाडि अब सरकारी जागिर खान पाएँ होइन, देश विदेश उता दुबई कतारतिर गएर भाँडा मोल्न त पर्दैन भन्ने एउटा सोच स्वाभाविक हो आफू हुर्के बढेको बेलामा होइन। जागिर खाइयो भने अब आफूलाई चल्न पनि सजिलो, एउटा साधन बाइक साइक किनेर यसो आफ्नो पर्सनालिटी डेभलप गर्न सकियो होइन, मेन्टेन गर्न सकियो। बाबुआमासँग माग्दाखेरि कहिले पाइएला कहिले नपाइएला होइन, त्यो किसिमले सोच बढ्नु स्वाभाविक पनि हो एउटा हुर्के बढेको छोरामा। र बाबुआमाले पनि त्यही चाहनुहुन्थ्यो, एउटा हुर्के बढेको छोराले चाहिँ केही लगन लिएर केही हामीलाई सघायो हुन्थ्यो, या त बिजनेस गऱ्यो हुन्थ्यो, या त बाहिर गयो हुन्थ्यो, पैसा कमाएर पठायो हुन्थ्यो भन्ने सोच राख्नु भएको थियो त्यति बेला होइन। त्यस कारणले पनि म चाहिँ आफ्नो जिद्दीले आफ्नो मन परेको पेसामा चाहिँ म आफू लागेँ होइन। त्यस कारणले पनि मैले यस्तो दुःख पाएँ, म फ्रस्ट्रेसन भएँ भनेर सेयर गर्ने मान्छे कोही भएन मेरो लागि होइन। आफै हात हालेको बाटो म आफैले स्वीकार्नु पर्ने भयो, त्यसलाई हाँसी हाँसी पचाउन सिकेँ होइन। त्यस्ता दुःख धेरै पचाएर आज यो ठाउँमा छु।
आज गायक भएर एउटा चाहिँ चिनिएको छ। तपाईँ यसरी अब हामी गायककै एउटा चाहिँ इन्टरभ्यू गरिरहेछौँ, गायकसँग कुराकानी गर्दा गर्दा हाम्रा श्रोताहरूलाई दर्शकहरूलाई पनि त त्यो कृष्ण काफ्ले लाइभ हेरिरहँदाखेरि कस्तो गीत गाउँछ भन्ने पनि त सुनाइदिनु पऱ्यो नि।
अझै अझै कोसिस त्यो पनि हो। मेरो आवाजमा करिब 200 भन्दा बढी गीत रेकर्ड गरिसकेको छु अहिले होइन। 16-17वटा चलचित्रमा प्लेब्याक गरिसकेको छु मैले। अनि जस्तै कृष्ण काफ्लेको एउटा पहिचान, कृष्ण काफ्ले पनि गायक छ, यसको आवाजमा पनि सुपर हिट गीत छ भनेर चाहिँ मलाई छक्का पन्जाबाट देखन चम्पा गीतले चाहिँ एउटा राम्रो पहिचान दियो। मेरो टर्निङ पोइन्ट पनि मान्छु त्यसलाई होइन, मेरो पहिचान नै मान्छु मैले। जुन गीतबाट मैले नसोचेको एउटा प्लेब्याक सिङ्गरको अवार्ड पनि मैले उचाल्छु भनेर म त्यो सोच लिएर आएकै होइन मैले होइन। एउटा कर्म जाँदै गर्दै जाँदाखेरि, काम गर्दै जाँदा त्यो लेभल पनि मैले एचिभ गर्न सकेँ होइन।
काम गर्दै जाँदा भयो,
सो एकदमै लक्की पनि ठान्छु आफूलाई होइन। मैले गरेको कर्म खेर गएको महसुस गर्दिनँ मैले होइन। अनि सो त्यही गीत देखन चम्पा मेरो पहिचान नै हो। दुई लाइन मैले त्यही गीत गुनगुनाउन चाहन्छु। दिपा श्री निरौला दिदीले पनि साथ दिनुभएको थियो मलाई यो गीतमा। दीपक शर्माको सङ्गीत र शान्तिप्रियको शब्दमा एकदमै चलचित्र उद्योगमा पनि एउटा फरक किसिमको गीत जन्मेको हो यो होइन।
फ्लेभर फरक आएको थियो।
अब फरक एउटा देउडा आफ्नै देशमा भएको भाषा कल्चरल भाषालाई मिक्स गरेर देउडा भाषालाई फ्युजन गरेर अलिकति मिठास पनि छुट्टै किसिमको पनि लाग्छ यो गीतमा होइन। सो देखन चम्पा म थोरै गाउन चाहन्छु। देखन चम्पा सुनन चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। देखन चम्पा सुनन चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
Thank you. अब यो देख न चम्पा सुन न चम्पा जो त्यो हाइट आइपुगेपछि अहिले पर्ख पर्ख मायालु अझ माथि आयो।
यो
त्योभन्दा अगाडि पिक्चर हिट पनि उत्तिकै थियो होइन, पिक्चर हिट पनि उत्तिकै श्रोता दर्शकहरूले चाहिँ मन पराउनु भएको थियो।
राम्रो थियो।
कस्तो लाग्छ एउटा आधुनिक गीततर्फ चाहिँ लागिरहँदाखेरि आधुनिक गीतमा चाहिँ त्यत्रो चर्चा नपाउने, फेरि चलचित्रतिर आएपछि चाहिँ एउटा चर्चा ठ्याक्कै चाहिँ पिकअप लिइहाल्ने, कस्तो लाग्छ यो चाहिँ?
त्यसो त मैले चलचित्रको गीत गाउनुभन्दा पहिला पनि धेरै गीत चाहिँ मैले आधुनिक गीत नै गाएको छु। कलेक्सन एल्बमबाट अरूको गीत नै गाएको छु मैले बढी होइन। मैले हरेक प्याटर्नको गीत गाएको छु, लोकगीत पनि गाएको छु, लोक पप पनि गाएको छु, पप पनि गाएको छु, गजल पनि गाएको छु होइन, आधुनिक पनि गाएको छु, फिल्मी पनि गाएको छु। हरेक प्याटर्नलाई चाहिँ मैले न्याय दिने कोसिस चाहिँ गर्छु। सुरुदेखि नै मैले एउटा इन्डस्ट्रीमा त्यत्रो वर्ष भोग्दै जाँदाखेरि एउटा प्लेब्याक सिङ्गर चाहिँ हुनुपर्छ भन्ने सपना बोकेरै त्यो लेभलको मैले प्र्याक्टिस गराएँ हो होइन। शास्त्रीय सङ्गीतमा नि मैले हात हालेँ हो सिक्नलाई। श्रद्धेय गुरु चण्डीप्रसाद काफ्लेसँग पनि मैले सिकिरहेको हो शास्त्रीय सङ्गीत होइन। जस कारणले पनि होला मैले पाएको अवसरलाई मैले न्याय दिन सकेको छु। कृष्ण काफ्लेले गाए पछाडि यस्तो भएको छैन कि यसले गाएको भएन अर्को सिङ्गर हालौँ भएको छैन, त्यो लक्की पनि ठान्छु, कर्मकै फल होला होइन। राम्रो मैले न्याय मेहनत गरेर त्यो लेभलको न्याय दिन सक्ने भएँ म होइन।
जस मेहनत गरेर त्यो अवस्था पाइयो,
त्यस कारणले पनि हटाएर होला सायद होइन। अब एल्बममा मैले जति बेला सपना देखेर काठमाडौँ लागेको हुँ त्यति बेला एल्बमबाट पनि कमाइ थियो, सिङ्गरहरूले धेरै नै लाखौँ करोडौँ कमाएको पनि मैले सुनेकै हो होइन। धेरै मलाई मनपर्ने गीतहरू पनि मैले अडियो चक्का किनेर, मैले इभन ट्र्याकधरि मैले किनेर मैले प्र्याक्टिस गर्थेँ। अग्रज सिङ्गरहरूको त्यो चलेको गीतको ट्र्याक पनि आउँदाखेरि ट्र्याक पनि किनेर मैले प्र्याक्टिस गरेको छु होइन। मन परेको गीत त अभियसली चक्का किन्नै पर्ने हुन्थ्यो, युट्युबमा फ्रीमा त्यसरी पाइन्थेन पहिलाको जमाना। अडियो चक्का बिक्थ्यो, साथै भिसिडी पनि बिक्थ्यो र सिआरबिटी पिआरबिटी पनि बिस्तारै डेभलप हुँदै गएको हो। म लाग्दाखेरि त्यो एउटा सम्भावना थियो, आफूले गोजीबाट ऋण खोजेर खर्च गरे पनि आउन सक्छ है, राम्रो गीत छ भने चाहिँ केही त रिटर्न हुने ठाउँ छ है भन्ने बाटो थियो त्यति बेला। बिस्तारै अब दुःख गर्दै जाँदाखेरि गीतहरू पनि गाइयो नगाएको होइन, आफ्नै लगानी गरेर एल्बम पनि सोलो एल्बम विमोचन गर्न पनि सकिएन, किनभने पछि पछि मार्केट अलिकति बिग्रिँदै गयो कि ट्रेन्ड चेन्ज हुँदै गयो हो कि सायद त्यो कारणले होला। अहिले त अब अडियो चक्का भिसिडी बिक्नै छाड्यो होइन, त्यस कारणले गर्दाखेरि समय चेन्ज भयो।
समय चेन्ज भयो,
अब खर्च गर्ने मात्रै बाटो छ, इन्कम हुने एक रुपियाँ आउने कुनै बाटो पनि छैन। सायद त्यसैले पनि होला गीतलाई राम्रो गीत भए तापनि त्यसलाई राम्रो भिडियो गर्न सकिएन या त त्यसलाई राम्रो प्रमोसन गर्न सकिएन होइन। हरेक दर्शकले अडियन्सले सुन्ने हेर्ने माहौल बनाउन सकिएन, सायद प्रत्येक टेलिभिजनमा रेडियोमा एड गर्न पनि सकिएन, खर्चिलो छ एकदम, गोजीबाट हाल्नुपर्ने, रिटर्न केही पनि छैन फेरि होइन। सायद यो कारणले गर्दा होला। एल्बममा धेरै राम्रो राम्रो गीत पनि गाएको छु मैले होइन, पब्लिसिटी गर्न सकिएन होइन, जति सक्यो त्यति गरियो, त्यतिमा पुगेन, आयो कि गयो सबैलाई थाहा भएन होइन।
तर पब्लिसिटी भएन। पब्लिसिटी नभएपछि पछाडि पऱ्यो होइन।
सायद त्यसैले होला फिल्ममा गाएको गीत चाहिँ फिल्मको बजेट हाई हुन्छ, फिल्म चलाउनको लागि पनि प्रमोसन एकदमै चाहिन्छ फिल्मलाई होइन। अनि अहिले त ट्रेन्ड नै के भइदिएछ भने यो कुन फिल्मको कुन गीत आयो भनेर एउटा टाइटल सिग्नेचर बनाउने चल्छ कि भन्ने एउटा माहौल पनि आएको छ।
गीत चलेपछि बल्ल फिल्म चल्छ कि भन्ने
यो राम्रो पक्ष पनि हो होइन, जस कारणले धेरैजना सिङ्गरले एल्बममा भन्दा फिल्ममा गाउने रहर पनि बढी सिङ्गरको हुन्छ होइन। फिल्ममा गाएपछि पो सिङ्गर भइँदो रहेछ त, हिट हुँदो रहेछ गीत यताउता भन्ने लाग्छ होइन।
भन्नेतिर लागे।
सायद त्यो भएको कि जस्तो लाग्छ मलाई, फिल्मको एउटा पब्लिसिटी गर्ने बजेटै बढी।
जस्तो अब यो ठाउँसम्म सुरुवातका दिनबाट यो ठाउँसम्म आइपुग्दा श्रेय चाहिँ कसलाई जान्छ? मेहनत त आफ्नो छँदैछ, तर पनि एउटा पिकअप लिने श्रेय हुन्छ नि, पिकअप लिएको हुन्छ वा अवसर कसैले न कसैले अवसर दिएको हुन्छ होइन, कसलाई लिन सकिन्छ यो श्रेय चाहिँ?
हजुर हुन्छ हो। डेफिनेटली मैले सुरुमा आफूले आफूलाई नै दिन्छु, किनभने मलाई कसैले म घरमा बस्दाखेरि मलाई डोराले बाँधेर हिँड त गाउनै पर्छ होइन, तैँले नगाई त हुँदै हुँदैन भनेर मलाई बाँधेर कसैले ल्याएको होइन होइन। ममा भित्रदेखि मैले कर्म गर्छु भनेर मेरो अनेस्टली मनले नै सोचेर मैले हात हालेको बाटो हो होइन। या त मलाई घर परिवारबाट त गायकै बन्नुपर्छ भनेर धकेलेर खर्च गरेर पठाएको भए म हुन्थिनँ होला होइन। त्यो मैले अझ बढी रेस्पेक्ट किन गर्छु भने मेरो मनलाई गर्छु, मेरो कर्मलाई गर्छु होइन, मेरो सोचलाई गर्छु। त्यो अवसरमा पनि म बाँधिन सकेँ आफूलाई, यस इन्डस्ट्रीमा यहीँ चाहिँ रहन सफल भएँ म होइन। म यहीँ रहिसके पछाडि मात्रै मैले अवसर पाउने हो, घरमा गएर विदेश गएर मलाई कसैले अवसर दिन सक्दैन होइन। सो कारण पहिला आफूलाई मैले आफ्नो त्यो कर्मलाई नै मैले एकदम मान्छु मैले होइन। मैले जे गरेँ सही गरेँ भनेर आफ्नो कर्मलाई मान्छु मैले पहिला। त्यस पछाडि चाहिँ अभियसली मेरो फ्यानहरू, फ्यानभन्दा पनि साथीहरू, शिक्षकहरू, मलाई पढाउने आफन्तजनहरू, उहाँको एउटा फोर्सले पनि त गायक बन्न सक्छस् है होइन, त ठाउँमा जा, काठमाडौँ जा भनेर उहाँहरूले पनि मलाई एउटा बाटो देखाइदियो हो होइन। धेरैजनाको एउटा पोजिटिभ हौसला पनि मैले सुनेँ। आफ्टर काठमाडौँ आइसके पछाडि अफकोर्स मैले सम्झिनुपर्छ, सुरुमा अब हाम्रो श्रुति सङ्गीत विद्यालयमा नरहरि प्रेमी उहाँको सङ्गीतालयमा मैले 4-5 वर्ष त्यहाँ बेसिक कोर्स त्यहाँ सिकेँ मैले होइन। त्यही क्रमदेखि नै मैले यति बेलाको जल्दो बल्दो सङ्गीतकार दीपक शर्मालाई त्यहाँदेखि चिनेको, हामी सँगै एउटा स्ट्रगल गरेको मान्छे होइन। उहाँ पनि त्यति बेला एकदमै खटिने मान्छे, म पनि एकदमै म्युजिकमा केही गर्न चाहने मान्छे, हामी त्यहाँबाट हाम्रो मिलन भयो होइन, साथी भयो।
साथीभाइ हो,
त्यसरी मिल्दै जाँदाखेरि हामी एउटा टिममा पनि बसेर बिस्तारै बिस्तारै, सुरुमा उहाँको आफ्नै अफिस पनि थिएन, बिस्तारै बिस्तारै उहाँले अफिस खोल्नुभयो। पछि पछि हामी एउटा टिममा एज अ कोअर्डिनेट गर्दै सल्लाह गर्दै हामी त्यसरी अगाडि बढ्न थाल्यौँ। त्यस्तो भयङ्कर खतरा गाउने त मान्छे म होइन, होइन। अहिले पनि म आफूलाई खतरा गाउने भनेर मान्दिनँ, एउटा कर्मले गर्दाखेरि सायद मेरो मेहनतको फल चाहिँ मैले पाएको जस्तो लाग्छ मलाई होइन।
छ तपाईँले
त्यसरी आएको हुँ। त्यो क्रममा उहाँले पनि मेरो साथी अब कृष्ण काफ्ले पनि राम्रो गाउँछ होइन, उसलाई पनि त्यो किसिमले एउटा टिममा आएको काममा पनि मैले अब डम्मी सुनाउने होइन, आफूलाई त्यहाँबाट एउटा माझ्ने निखार्ने अवसर त्यहाँबाट पनि पाएँ। त्यसरी उहाँले पाएको अवसरमा मलाई पनि कता न कति उहाँले फिल्ममा एल्बममा जुन गीत आउँछ अहिलेसम्म सबैभन्दा बढी दीपक शर्माकै गीत गाएको छु मैले होइन। उहाँकै गीतबाट पनि एउटा मलाई गायक त हुँदैछु, एउटा रेकर्ड त भइरहेछ मेरो आवाजमा होइन, त्यो टाइपको एउटा भाव आउँथ्यो र त्यसरी पनि म एउटा टिक्न सक्थेँ। अनि अफकोर्स त्यस पछाडि अब आदरणीय गुरु चण्डीप्रसाद काफ्लेकोमा पनि मैले 4-5 वर्षको कोर्स गरेँ, बेसिक कोर्स पछाडि मैले होइन। अनि थुप्रै त्यस्तो मान्छेहरू हुनुहुन्छ इन्डस्ट्रीमा होइन। यति बेला चाहिँ अब एउटा आर्टिस्ट चाहिँ यो लेभलमा आइसक्नलाई कुनै पनि एकजना मात्रै पर्सनले सपोर्ट गरेर माया गरेर हुँदैन जस्तो लाग्छ मलाई।
सपोर्ट गरेर हुँदैन, एउटा व्यक्तिलाई मात्रै त्यसको चाहिँ अब जस दिन मिल्दैन।
हो, म आफूलाई लक्की ठान्छु किनभने मैले गाएको गीतबाट नेपालको यत्रो टप लेभलको अवार्डहरूमा पनि अवार्डेड पनि हुन सफल भएँ होइन। अनि त्यो कुरामा पनि लक्की ठान्छु। हरेक मिडियाले मलाई साथ दिनुभएको छ, कभर गरिदिनु भएको छ, त्यो विषयमा पनि लक्की ठान्छु होइन। अनि हरेक एङ्गलबाट चाहिँ अब देश विदेशमा पनि प्रोग्राममा पनि कृष्ण काफ्लेको गीत हिट भयो भने पछाडि विदेशमा पनि बोलाइदिनु भएको छ, जान पाएको छु होइन। नेपालको महोत्सवमा पनि जान पाएको छु। किनभने यति बेलाको स्थितिमा भन्नुपर्दाखेरि एउटा गायक कलाकार बाँच्ने आधार भनेको स्टेज प्रोग्राम हो।
स्टेज प्रोग्राम
म बाँच्ने आधार पनि मलाई दिनुभएको छ होइन।
त्यो बनेको छ अहिले,
अपकमिङ राम्रो ब्यानरले पनि मलाई पताइदिनु भएको छ होइन। कृष्ण काफ्ले गायो भने राम्रो हुन्छ, not bad है, ऊ पनि एउटा केही गर्ने चलेकै लेभलको गीत दिएको गायक हो भन्ने किसिमले मलाई त्यसरी पनि मलाई एप्रिसिएट गरिदिनु भएको छ होइन।
चलेकै लेभलमा छ भन्ने भएको छ।
सो मैले यति बेला चाहिँ दुःख मान्नुपर्ने ठाउँ कुनै पनि छैन जस्तो लाग्छ मलाई।
यतिखेर खुसीको समय छ है, त्यो खुसीको समयमा अब पर्ख पर्ख मायालुलाई हामी जोडौँ।
खुसी एकदमै हो।
दर्शक
मङ्गलम फिल्म पनि चलिरहेछ, देशव्यापी रूपमा एकदमै राम्रो प्रदर्शन भइरहेछ होइन। अनि एउटा फरक किसिमको स्टोरीमा आएको मुभी भएको कारणले पनि दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। मुभी चल्नुभन्दा पहिल्यैदेखि नै गीतले त अब अभियसली करोड क्लबमा कलेक्सनमा पाइसक्यो होइन।
पाइसक्यो,
एउटा कृष्ण काफ्लेको पनि डान्सिङ नम्बरमा एउटा लोकगीत पनि गाउँदो रहेछ भनेर फेरि पहिला पप गीतहरू अब क्लासिकल चलिरहेको प्याटर्न गाउँदा गाउँदै पनि लोकगीत मेरो पहिलो हो फेरि यो हिटमा होइन।
चलिरहेको
एकदमै टिपिकल शब्दमा हाम्रो दीपक शर्माकै सङ्गीत शब्दमा बिन्दु परियार बहिनीले साथ दिएकी छिन् मलाई। एकदमै बच्चादेखि बुढापाकाहरू सबै नाच्नु भएको छ युट्युबमा यताउता जताततै, यति बेला गाडीमा, पार्टी प्लेसमा, बिहेमा होइन।
कभर गरिएको छ।
यो गीत बिना अलि खल्लो खल्लो लाग्छ कि जस्तो पनि बनाइदिनु भएको छ। हरेक पार्टीहरूमा यताउता रमाइलो गर्ने ठाउँमा एकदमै नम्बर वानमै परेको छ उहाँहरूको रोजाइमा नाच्ने गाउने गीत मध्येमा होइन। खुसी लाग्छ। दुई लाइन यो पनि म सुनाउन चाहन्छु। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला।
जस्तो अब पर्ख पर्ख भन्दै चाहिँ स्टेजहरूतिर दौडिँदै गर्दा होइन, कस्तो लाग्छ त स्टेजहरूमा चाहिँ ए ए ए आउनु न एउटा चाहिँ अटोग्राफ ल्याउनु, सेल्फी खिचाउनु भन्ने त धेरैले चाहिँ त्यो तान्नुहुन्छ होला, कस्तो लाग्छ त्यतिखेरको अवस्था?
हजुर, एकदमै त्यो त अब यति बेलाको एकदमै फेमस सङ नै हो यो होइन। सो कतिजनालाई त यो पनि थाहा छैन कि धेरैजनालाई होइन गीत एकदमै नसुन्नु भएको कोही पनि छैन।
हिट छ,
कतिजनालाई कृष्ण काफ्लेले गाएको यो गीत हो भनेर पनि कतिलाई थाहा छैन। कति ठाउँमा चाहिँ कृष्ण काफ्ले म आफू गएर त्यहाँ प्रोग्राम गर्दाखेरि उहाँहरू एउटा कृष्ण काफ्ले भन्ने लेभल एउटा सिङ्गरलाई बोलाएको छु भन्ने पर्छ नि त होइन। मैले गीत गाइसके पछाडि उहाँहरू एकदमै अडियन्सहरू जहाँ पनि एकदमै खुसी भएको देखेको छु होइन। कतिपय आयोजकलाई पनि थाहा रहन्छ होइन, यसले यो यो गीत गाएको भनेर। कतिपय ठाउँमा प्रोग्राममा गएँ म, कृष्ण काफ्लेलाई बोलाइसके पछाडि मैले भनेको डिमान्ड पनि दिइसक्नु भएको छ।
नाम मात्रै सुने
अनि कृष्ण काफ्लेको गीत चाहिँ माया बस्यो जुनेली रातैमा भनेर प्रचार गरेको पनि भेटाएको छु कति महोत्सवमा होइन। जबकि त्योभन्दा पछाडि कृष्ण काफ्लेको धेरै राम्रो एउटा गन्नी चुन्नीमा पर्ने गीतहरू गाइसकेको छ, आइसकेको छ होइन, जुन अडियन्सले मन पराइसक्नु भएको छ, सुनिसक्नु भएको छ, र पनि उहाँहरूले त्यो थाहा नभएर क्या त्यसरी भन्नुभएको छ।
र पनि थाहा छ व्यक्ति चिन्नु भएको छैन, सिर्जना चिन्नु भएको छ
हो, जब म गएर यो गीत मैले गाउने छु भनिसके पछाडि आयोजक पनि छक्क परेको होइन, अडियन्स झन् खुसी भएको वा भनेर त्यो गीतै मसँगै गाइदिनुहुन्छ झन् अहिले होइन। सुरुको पिरियडदेखि अब त्यो एल्बमको गीतहरू गाउँदै पनि स्टेज चढेको अनुभव छ होइन। अरू अग्रज कलाकारहरूको गीतमा सँगसँगै गाएर त्यो झुमेर नाचेको देख्दाखेरि होइन आफूलाई खिन्न लाग्ने कि यो लेभल कहिले बन्ने होला, यस्तो गीत कहिले गाउने होला हामीले, यस्तो गर्नुको प्रोग्राम यो पो प्रोग्राम त होइन, हामी के कलाकार जस्तो लाग्थ्यो होइन। कसैले गीत सुनेकै छैन, जबरजस्ती त्यो नाचे कि नाचे हो कि हो गर्नुपर्ने होइन। त्यो असर त्यो लेभलदेखि एउटा अनुभव बटुल्न थालेको। यो बेला त अब हिट हिट नम्बर छ होइन। जुन गीत गाए पनि सब, जुन गीत गाउँछु त्यो गीत सँगसँगै हरेक शब्द अडियन्सलाई थाहा छ, सँगसँगै गाइदिनुहुन्छ, सँगसँगै नाच्नुहुन्छ होइन।
भनेपछि त्यसै नै खुसी हुने भयो
एउटा सुपरहिट गीत दिएकै कलाकार बोलाइएछ भन्ने एउटा त्यो प्रभाव पनि पर्छ यति बेला होइन। अनि अफकोर्स अब यति बेलाको जल्दो बल्दो यङ पनि छु, धेरै बुढो पनि भएको छैन होइन।
है।
त्यस कारणले एउटा लेडिज फ्यानहरू पनि एकदमै धेरै पाउँछु मैले होइन, किनभने 5-7 वटा भिडियो पनि खेलेको छु। उहाँहरूकै अब फ्यान फलोइङले पनि अलिकति सपोर्ट गर्नुहुन्छ मलाई। स्क्रिन फोटोजेनिक फेस छ तपाईँको होइन, मोडल राखेर खेल्नुभन्दा तपाईँ आफै खेल्नु तपाईँलाई फाइदा हुन्छ भनेर एउटा फुरुङ्ग नै पारिदिनुहुन्थ्यो सुरुदेखि।
मोडलिङ नि गर्नुभएको छ दुई चारवटा गीत,
त्यही फुरुङ्ग पारेकै क्रममा मैले अब धेरै पहिलादेखि पहललाई पुष्पलाई खेलाइरहेको त्यो भिडियोदेखि नै। अनि तपाईँ आफै खेल्दा अझै राम्रो हुन्छ, तपाईँलाई प्लस हुन्छ भनेर एउटा फुरुङ्ग पारिदिए पछाडि कता कति हो क्या हो भनेर जस्तो एउटा फिल आएर आफ्नो गीतमा कोसिस पनि गरेँ होइन। 5-7 वटा भिडियो त्यसो गर्दा गर्दै खेलेँ मजाकै मजाकमा, तर कसैले छ्या भनिदिनु भएन। अनि अब त्यस पछाडि भिडियो हेरिसके पछाडि फिल्म कहिले हेर्न पाइन्छ भनेर झन् अर्को फेरि एउटा हौसला थपिदिनु भएको छ होइन। फिल्म त म अफकोर्स अहिले खेल्छु, फिल्म खेल्न भनेर आएको पनि होइन, खेल्छु पनि भन्न सक्दिनँ, किनभने कुनै दिन त्यस्तो पनि हुन सक्ला होइन।
अवसर आउला
म सिक्दैछु, फिल्ड एउटै हो, अनुभव बटुलिरहेको छु, सिक्दैछु होइन। त्यो किसिमको मेन्टेन गरेर त्यो लेभललाई मैले न्याय दिन सक्ने भएँ भने र इनकेस म खेल्दा पनि त्यो झुर हुँदैन, पात हुँदैन, स्टोरीले न्याय पाउँछ भने अफकोर्स कुनै दिन त्यो हुन पनि सक्छ, हुँदैन म भन्दिनँ, असम्भव केही पनि छैन।
भनेपछि अब चाहिँ फिल्म अभिनय गर्नेतिर चाहिँ अलिकति सोच बढाएको छ भन्ने हो।
यस्तो छ, मैले मनदेखि चाहिँ हरेक फिल्महरूलाई एकदमै विशेष रूपमा होइन हेर्न चाहिँ थालेको छु, सिक्न चाहिँ थालेको छु, लगाव बढिरहेछ। कुनै दिन त्यो हुन नि सक्ला, होला नहोला आफ्नो ठाउँमा छ होइन। तर अफकोर्स त्योभन्दा पहिला खेल्नुभन्दा पहिला पनि मैले त्यसलाई न्याय दिन सक्छु कि सक्दिनँ, सक्छु भने मात्रै खेल्छु भन्ने भएर बल्ल खेल्ने हो होइन। त्यो लेभलको चाहिँ कोसिस चाहिँ जारी छ।
अब त्यो आर्मी प्रहरी हुने सोच होइन सुरुको अवस्था, पहिलो रेकर्ड गर्दा चाहिँ कस्तो लाग्थ्यो आज गीत रेकर्ड भयो भन्ने अवस्था हुँदा, जुन 65 सालको गीत रेकर्ड 65 साल भन्नुभयो होइन सुरुवात, त्यो अवस्था चाहिँ कस्तो लाग्थ्यो?
हो। अब धेरै नयाँ मान्छेहरूको मैले सुरुमा के पाएको छु भन्ने एउटा रहर मात्रै हुन्छ होइन, गाउँछु भन्ने। जब माइकमा घुसिसके पछाडि ट्र्याकमा आफूले न्याय दिएर गाउने बेलामा एकदमै त्यो पसिना पसिना हुने, आत्तिने, बिग्रिने, नसक्ने होइन, बिगार्ने हुन्थ्यो। मेरो फेरि भिन्नै एउटा छुट्टै किसिमको कहानी छ होइन। मैले सुरुमा आफूले कम्पोज, मलाई यो पनि थाहा थिएन कि मैले राम्रो राम्रो मेलोडी पहिले घरमा बनाइसकेको थिएँ, गीत पनि लेख्थेँ त्यति बेला, थाहा थिएन यो केलाई सङ्गीतकार भन्छ भने थाहा थिएन अझ आफैलाई होइन।
थाहा थिएन,
पछि मेरो आवाजमा मैले गाउनुभन्दा पहिला हाम्रो आदरणीय दाई मनोज राज शिवाकोटीले पनि गाउनुभएको छ मेरो शब्द सङ्गीतमा होइन, जुन गीत सिआरबिटीमा राम्रै पनि हुन सफल भयो, एउटा राम्रो गीत पनि बनाएको छ। त्यो रेकर्ड भइसके पछाडि थाहा पाएँ सङ्गीतकार पनि रहेछु म भन्ने कुरा, त्यो लेभलदेखि आएको मान्छे होइन।
बल्ल बल्ल थाहा भयो,
अनि त्यसरी आएको। अनि पछाडि सुरुको गीत पनि 2065 सालमा मेरो आफ्नै कम्पोजमा मैले गाएँ होइन। गाउँदाखेरि एउटा कवाली टाइपको एउटा च्यालेन्जिङ सङ नै थियो, गायकी देखाउनु पर्ने, एउटा सिकेकै मान्छेले गाउनु पर्ने गीत थियो। मैले केही सिकेकै थिइनँ जिरोदेखि होइन, केवल गीतलाई एकदम मनन गरेर सुन्थेँ बढी, हरेक गीतहरूलाई सुन्थेँ मैले। अनि धेरैचोटि सुनेर बल्ल त्यसलाई गुनगुनाउने बानी थियो मेरो होइन। सायद त्यो कारणले पनि सुन्दाखेरि पनि धेरै मैले सिकेँ कि जस्तो लाग्छ सुरुमा होइन। मैले 2065 सालमा त्यो पहिलो गीत गाउँदा पनि अब अग्रज सङ्गीतकार गायक दाईहरू होइन, हरि लम्साल, अब सुरेश गैरे सुरेश होइन, अनि मनोज राज दाई, दिपक लिम्बूहरू होइन, उहाँहरूले सुन्दा पनि एउटा सुरुमा मैले गाएको एउटा सुरुमा सुन्दाखेरिको गीतलाई पनि नसिक्दै यो मान्छेले यस्तो गाउँछ, पछि त्यसको भविष्य धेरै ब्राइट छ, फ्युचर राम्रो छ भन्ने एउटा हौसला चाहिँ त्यहाँबाट पनि पाएँ होइन।
राम्रो छ,
सायद भाइ यो त भएन यार, यो नसिकिकन नबिगाएर यसरी त भएन, यसरी बिगार्न पाइँदैन, विकृत गर्न पाइन्न भनिदिएको भए मन मर्थ्यो होला होइन, मेरो बसको कुरा होइन रहेछ भनेर म प्लान हुन्थेँ, अर्को बाटो समात्थेँ होला होइन।
कसैले छ्या भनेन त्यतिखेर, राम्रो भयो है।
सायद त्यो क्यापेसिटी सुरुदेखि नै एउटा गड गिफ्टेड केही हुनुपर्छ भन्ने होइन, त्यो एउटा केही न केही छनक चाहिँ थियो कि जस्तो पनि लाग्छ कता कति होइन।
सायद त्यो कारणले पनि होला। मैले त्यही त गाउने बित्तिकै त्यो एकदमै नसोचेको मेरो बारेमा पहिलोचोटि त्यति राम्रो एउटा अब अग्रज इन्डस्ट्रीमा केही गरिसकेको एउटा लेभल बनाएको व्यक्तित्वहरूबाट त्यो मैले प्रशंसा पाएँ होइन, मनै फुरुङ्ग भयो। एक त म पहिल्यैदेखि नै त्यो आफ्नो लजाउने हिचकिचाउने बानी चाहिँ फालिसकेको थिएँ मैले उता नवलपरासी हुँदै होइन।
हजुर, थाहा नपाएको कुरो चाहिँ के हो कृष्ण काफ्लेको?
अनि
प्रायः अब त बाहिर सेलिब्रेटी भइसक्यो मान्छेको कुरा बाहिर थाहा पाउनु गाह्रो हुन्छ,
कतिले भन्नुहुँदो रहेछ अब गीत चले पनि अब सबै आर्टिस्टहरू ठुल्ठुलो कुरा गर्ने एउटा घमण्डी हुन्छ भन्ने टाइपको त्यसरी जज गर्नुहुँदो रहेछ एज अ अडियन्सहरूले, कुनै कलाकारले त्यस्तो बिहेभियर गरेर होला होइन। कृष्ण काफ्ले एउटा मिजासिलो सरल होइन मान्छे हो, जहिले पनि ऊ बस्न सक्छ, डेफिनेटली पोजिटिभ सोच्ने मान्छे हो होइन।
सबैको मनमा बस्न सक्छ।
कुनै पनि मान्छे चिन्दाखेरि एउटा सरल तरिकाले बोल्ने एउटा त्यो बानी छ ममा होइन। सायद त्यो सरल बानीले गर्दा पनि धेरैचोटि मेरै साथीहरूले मलाई एउटा युज गरेर फसाएका पनि छन् कतिले होइन, त्यसरी दुःख पनि पाएको छु र त्यसरी धेरै राम्रो लेभलको मान्छे पनि कमाएको छु होइन।
करोड क्लबमा यतिखेर हुन्छ। करोड क्लब भनेको अब भ्युवर्सको आधारमा एउटा करोड क्लब छ।
हो,
अब यो करोडै कमाउने, क्यासै कमाउने अवस्था चाहिँ कहिले होला? यो
अब कतिजनाले के पनि बुझ्नुभएछ भने कङ्ग्रेचुलेसन होइन, एउटा गीत गाएर तपाईँले 1 करोड कसरी कमाउनु भयो, कसरी पोसिबल भयो भनेर मलाई धेरैजनाले होइन बधाई दिनुभयो।
करोड कमायो भन्ने बुझिएको छन् होइन? करोड कमाउनु भयो
कतिजनाले बाहिरबाट मलाई क्वेसन गर्नुभएको छ होइन, म आफै हाँसेँ, अब छक्क परेँ होइन। मैले करोड कमाएको पैसा कमाएको त होइन होइन।
होइन, अब पब्लिसिटी त्यही हो त, करोड क्लबमा भन्ने करोडमा कृष्ण भए होइन?
हो, हाम्रो अब इन्डस्ट्रीमा एउटा पब्लिसिटी गर्ने एउटा फन्डा मचाउने एउटा छुट्टै तरिकाहरू पनि छ होइन। सो हाम्रो uskhabar.com त्यो टाइटल हालेर न्युज निकालिदिनु भएछ होइन। सो मैले देखेँ, खुसी लाग्यो। मैले बुझ्दाखेरि त करोड क्लबमा प्रवेश भन्ने न्युज नै हो त्यो, भित्र पढ्दाखेरि त्यो छ होइन। कतिजनाले त्यो न्युज नै पढ्नु भएन, खोल्नु भएन होइन, सिधै टाइटल पढ्नुभयो, करोडहरूले कमाएछ, कसरी कमायो हो कि होइन भन्नेतिर उहाँहरूको मनमा पनि एउटा खुल्दुली लागेछ होइन। त्यस पछाडि धेरै मसँग त्यो सङ्घ संस्थाहरूले, फाउन्डेसनहरूले तपाईँ जस्तो मान्छेले हामीलाई सहयोग गर्नुपर्छ, संस्था यताउता हामी चलाउनुपर्छ यताउता भनेर धेरै नै त्यो पर्पजहरू मलाई गर्नुभयो, त्यो पनि जोडिनु भयो मसँग होइन।
सहयोग माग्न थाल्नुभयो।
म आफै छक्क परेँ अनि भन्न नै मिलेन। उहाँले अब त्यो तैँले करोड कमाइस् पनि भन्नु भएन त्यो भन्दाखेरि होइन। म आफै भित्रभित्र हाँसेको छु होइन, मेरो व्यथा मलाई थाहा छ होइन,
धन्न त्यो राजस्व विभागले सोधेनछ होइन, ट्याक्स बुझाउनु पऱ्यो भनेर।
सोधेन नत्र यस्तो यस्तो हुँदो रहेछ। एउटा टाइटलले यति प्रभाव पार्दो रहेछ इन्डस्ट्रीमा होइन। अनि खासमा मेरो प्रगति चाहिँ कृष्ण काफ्लेले गाएको गीत पनि करोड क्लबमा चाहिँ एउटा पुगेको छैन नि, गनी चुनी गीतहरू मात्रै। चौथो लेभलमा चाहिँ हाम्रो टिम परेको छ बल्ल, एउटा एज अ करोड कलेक्सन पुर्याउने टिममध्ये चौथो टिममा हाम्रो टिम, अब जस्तै हामी सङ्गीतकार, गीतकार, गायक होइन, हाम्रो फिल्मको टिम, मङ्गलमको टिम, त्यसरी परेका छौँ होइन।
जे होस् मङ्गलमको टिम पऱ्यो।
त्यो पनि एउटा हाम्रो लागि खुसीकै एउटा गर्वको कुरा हो होइन। त्यस आधारमा हामी खुसी हुन्छौँ, तर बुझ्नेले चाहिँ अर्कै बुझिदिनु भएको खण्डमा चाहिँ अलिकति दुःख पनि लाग्ने कहिलेकाहीँ। एक किसिमले अब त्यो हङ्गामा मचिँदा ठिकै पनि हो, ठिकै हो, एक किसिमले ठिक छ।
उहाँहरूले त्यो सामान्य रूपमा बुझ्नु स्वाभाविकै हो नि त, होइन र? होइन, किनभने करोड कमायो होला भन्ने नि लाग्यो होला, यत्रो चलेको गायक छ, काठमाडौँमा घर होला, गाडी होला, करोड कमायो होला भन्ने त स्वाभाविक रूपमा अब श्रोता दर्शकले त त्यो बुझ्ने कुरो रह्यो नि त।
अब त्यो किसिमले बुझ्नु हुँदो रहेछ। उहाँहरूले त्यसरी बुझिसके पछाडि उहाँहरूको अगाडि फेस गर्न गाह्रो हुन्छ नि त हामीलाई फेरि होइन।
त्यो त हो, त्यो स्ट्यान्डर्ड मेन्टेन हुँदैन।
त्यो करोड बराबरको प्रपर्टी स्ट्यान्डर्ड केही पनि छैन होइन, आफ्नो अब यी जेरो लेभलदेखि स्ट्रगल गरेको होइन। अनि यस्तै छ यहाँनिर। त्यस
अब यतिखेर हामी लगभग अन्तिमतिर छौँ। एउटा दर्शकहरूका लागि एउटा चाहिँ गीत सुनाइदिनुहोस् न तपाईँको मन परेको।
यति बेला मेरो आवाजमै मन पराउनु भएको गीत डान्सिङ ट्र्याक, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, एकदमै स्टेजहरूमा पनि एकदमै सपोर्ट गर्ने गीत हो मलाई होइन। किस्मत दुईबाट तिम्रो पिक्चर हिट। आँखामा राखे दिलमै राखे है, हो आँखामा राखे आँखै कि नानी बन्यो तिमी, यो दिलमा राखे दिल कि रानी बन्यो तिमी, तिमीले छोयौ र त बढ्यो, तिमीले छोयौ र त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, हो हो मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट।
यतिखेर सबैसँग फिट हुनुहुन्छ, सबै गीत सङ्गीतमा हिट हुनुहुन्छ। हामी लगभग यो कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै अब केही भन्न मन लागेका, केही छुटेका कुराहरू, कृष्ण काफ्ले यस्तो थियो भन्ने चाहिँ एउटा दर्शक श्रोताले नबुझेका कुराहरू एकचोटि सुनाउँदै हामी बिदा पनि हुन्छौँ।
ती कुराहरू सबै लगभग लाग्छ मेरो बानी भित्री कुराहरू यताउता मैले भनि नै सकेँ होइन।
आइसक्यो।
अनि specially thank you so much हजुरहरू लगायत सम्पूर्ण टिमलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरू सम्पूर्ण परिवार musickhabar.com लगायत सम्पूर्ण म्युजिक खबर परिवारलाई नै मैले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सुरुको दिनदेखि नै मैले म्युजिक खबरबाट धेरै नै मैले एउटा हुन्छ नि एउटा कलाकारले पाउनुपर्ने सपोर्ट माया पाइरहेको छु होइन। अनि एउटा म्युजिक खबर भनेको नि एउटा ठुलो प्लेटफर्म हो आर्टिस्टको लागि जस्तो लाग्छ मलाई होइन। धेरै ठाउँमा कृष्ण काफ्ले अटाउन पाएको छु त्यस कारणले पनि। र सम्पूर्ण म्युजिक खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि कृष्ण काफ्लेको फेरि पनि नमस्कार र specially thank you so much. Krishna काफ्लेको गीतहरूलाई एकदमै मन पराइदिनु भएको छ, मलाई थाहा छ गीत एकदमै सुपरहिट छ, त्यो आधारमा गीत मन पराइदिनु भएको छ। सायद यो इन्टरभ्यू हेरे पछाडि थाहा पनि पाउनुहुन्छ यसैले पो गाह्रै छ भन्ने कुरा होइन। सो आगामी दिनमा पनि यस्तै माया सपोर्ट हजुरहरूको मलाई चाहिन्छ, मैले त्यो अपेक्षा राख्छु यहाँहरूबाट। एउटा फ्यानहरू बिना एउटा कलाकार बाँच्न टिक्न सक्दै सक्दैन होइन।
सक्दैन।
सुनेर प्लिज के कस्तो लाग्छ, कृष्ण काफ्लेले योभन्दा पहिला पनि 200 भन्दा बढी गीत गाइसकेको छु। राम्रो राम्रो गीतहरू युट्युबमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, मेरो आफ्नै च्यानल पनि छ युट्युबमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आगामी कृष्ण काफ्लेमा मेरै नामबाट च्यानल छ होइन।
कृष्ण काफ्ले
आगामी दिनमा कृष्ण काफ्लेले के के गर्छ, कस्तो गीतहरू ल्याउँछ भन्ने कुरा ल्याउने बित्तिकै अपलोड गर्ने बित्तिकै हजुरहरूकै मोबाइलमा एउटा म्यासेज आउँछ होइन। त्यस कारणले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र सम्पूर्ण गीतहरू सुनेर आगामी दिनमा पनि राम्रो गीत आउँदैछ, सुनेर के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाइदिनु होला भन्न चाहन्छु। हजुरहरूको प्रतिक्रियाले नै कृष्ण काफ्ले एउटा सुधारिँदै जाने हो, खारिँदै जाने हो होइन।
हो,
दर्शकले के सुन्न रुचाउनु हुँदो रहेछ त होइन, कस्तो किसिमको गीत मन पराउनुहुन्छ, मेरो आवाजमा के गलत छ के सही छ भन्ने कुरा पनि मैले त्यहाँबाट थाहा पाउने हो। आफूले आफूलाई जज गर्दा पनि कतै कमी कमजोरी रहन सक्छ होइन।
हजुर,
सो गाइज प्लिज फलो गरिदिनु होला लाइक पेजमा, फेसबुकमा, अनि सुनेर के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु नबिर्सिनु भन्न चाहन्छु।
दिनु होला, धन्यवाद।
Thank you so much.